Hello everyone, welcome to our YouTube channel Jiang Ayusa. एउटा हातमा मोबाइल थियो कि त्यही भएर हाई नगरेको। म त पैसा ल्याउनु मामा, म खासमा अहिले आज चाहिँ म अलिक बेलुका हिँडेँ कि, किनकि हिजो मलाई धेरै घाम लागेको थियो त्यही भएर। मामा गेवाना 800 खुवाइछन् कसले यसरी गेवा उसो खुवाए 800 खुवाइछन् च्याङ। कसले यसरी सासु मम्मीसँग पैसा माग्नुहुन्छ? मलाई के कस्तो बे गरेको फिलै आउँदैन कि गाइजहरू, किनकि बे गर्नुभन्दा अगाडि पनि मम्मीसँग पैसा माग्थेँ, बे गरेर बुहारी भइसक्यो भने मम्मीसँग पैसा माग्छु म। त्यस मम्मी चाहिँ चेन्ज हुनुभयो। मेरो घरको फुलहरू, मेरो छोरा चाहिँ उता रुममा छ क्या, अलिक देख्यो भने फेरि हेर्न कस्तो मजाले फुलेछ। नानीले देखाउने फेरि अहिले। मिया मिया by by.
要20丢也是。
के भन्छ, मैले 20 रुपियाँ 20 आरएमबी मागेको थिएँ कि, अनि पो भन्छन् खोला। अनि मेरो साइड यता मम्मीले चाहिँ मलाई 50 आरएमबी दिनुभयो कि। अहिले यो पैसा नि हिँड्दा हिँड्दै झार्दिनँ फेरि लगाउँदिनँ फेरि के कागज रहेछ भनेर। कस्तो मलाई त नि यहाँको पैसा त पैसा जस्तै फिलै लाग्दैन यार गाइसहरू। यो घर हेर्नु न, यहाँ हाम्रो नयाँ छिमेकी सिफ्ट भएको छ कि। यहाँ चाहिँ हाम्रो नयाँ छिमेकी सिफ्ट भएको छ। उनीहरूले चाहिँ भर्खर पहिले एउटा थियो, उनीहरू चाहिँ अर्को गाउँमा गयो अरे। अनि यो चाहिँ खोइ कताको मान्छेहरू हो, मै छु भान तैँसा छु भान। अनि उनीहरू चाहिँ अर्को गाउँमा सिफ्ट भएर यही खोइ कतातिरको छिमेकी चाहिँ त्यहाँ गएर अनि घरहरू सबै रेनोभेसन गर्दैछ। म चाहिँ आज चाहिँ तल गएको, हिजो चाहिँ म उता गएको थिएँ होइन, आज चाहिँ यता गएको। आज म धेरै टाढा जान्न, मम्मीले टाढा नजाऊ है भनेर भन्नु थियो, छिटै घर आउला भनेर भन्नु थियो। मेरो सासु मम्मीलाई म र नानी हुन्छ नि देखेन भने म पनि देख्नु पऱ्यो, नानी पनि देख्नु पऱ्यो कि। यो होइन कि नानी घरमा, म बाहिर गएँ, म घरमा बसेँ, नानी कतै, नानी त अब बाहिर जाने कुरै भएन। अनि उहाँलाई चाहिँ हामी दुवैजनाले देख्नुपर्छ कि देख्दाखेरि चाहिँ। आजभोलि चाहिँ म डेन्जर बेलुका बेलुका हिँडिरहेको छु, अस्ति न अस्ति नै घरदेखि बाहिर पनि ननिस्किने मान्छे। अनि डेली अब यही हो गाइजहरू, हजुरहरू एभ्रिडे भ्लग हाल्नु भन्नुहुन्छ, एभ्रिडे त म अब के हाल्नु होइन, र पनि दिनमा चाहिँ 2 दिन 3 दिनमा एकचोटि चाहिँ हाल्न सक्छु म, त्यहाँभन्दा धेरै चाहिँ सक्दैन कि। ए साँच्ची भोलि चाहिँ नि यहाँनिर बजार लाग्छ कि, यही ठाउँ हो उतिनेरि। यहाँ चाहिँ त्यो ऊ फल्छ कि सानो सानो ऊ त्यो स्याउ जस्तो हुन्छ कि, ऊ हुन्छ अमिलो अमिलो हुन्छ, तर कस्तो मिठो हुन्छ कि, गुलियो गुलियो अमिलो कस्तो मिठो हुन्छ। सानो खालको स्याउ नै भन्दा नि हुन्छ। फेरि त होइन नि हाम्रो नेपालमा पाउने जस्तो त्यो चक्लेटी स्याउ भन्छ नि, त्यो चाहिँ होइन फेरि। यो चाहिँ पछाडि मान्छेहरूले चाहिँ कसको घरको मान्छे हो भनेर भन्छ नि, कसको घरको होइन, अनि बाबाको नाम लिएर के उसको घरको बुहारी हो भनेर भन्दैछ कि। सो गाइस 2-3 दिनपछि चाहिँ नि भ्लग हुन्छ भनौँ न, एक हप्तापछि नेक्स्ट विक चाहिँ हामी कतै जाँदैछौँ। आज चाहिँ म वहाँ परसम्म पुग्छु, किनकि यो बाटो हाइवे हो नि त, यतातिर खासै कुकुरहरू छैन। हिजो गएको नि हाइवे नै हो। आजभोलि चाहिँ मलाई अलिअलि यो गाउँ हुन्छ नि आफ्नै हो जस्तो लाग्न थालेछ क्या, अलिअलि भनौँ न, त्यत्रो धेरै त होइन। मुखमा किरा बस्यो के बस्यो। ए म घरबाट निस्किँदाखेरि पानी खाएर निस्किनु पर्ने रहेछ बिर्सेँ। यो रोडमा के कस्तो हेभी हेभी गाडी कुद्छ भाइ। म फेरि आज नि अस्तिकै जस्तो टाढा जान्छु होला मेबी। अस्ति त्यो म उतापट्टि खेत गएको थिएँ नि, अनि मैले हजुरहरूलाई देखाएको थिएँ नि हाम्रो खेत वहाँबाट पर्छ भनेर, त्यतैतिर जान्छु होला। यहाँ त कुकुर छैन भनेको त ऊ बाटोमा। बरु हाम्रो नेपालमा थियो नि त्यो बाहिर बाहिर स्ट्रिट डगहरू हुन्छ नि, हो त्यो दिन मलाई डर लाग्दैन कि, तर यस्तो सानो सानोले त पछ्याउँछ भाइ, ठाडै आउँछ कि, अनि त्यही भएर चाहिँ मलाई डर लाग्छ भनेर। यतातिर कस्तो सुनसान छ क्या, अलि हल्ला हल्ला भएको बाक्लो घरहरू चाहिँ म चाहिँ हाम्रैतिर लाग्छ कि, उता माथि नै उतातिर। हो आकाश हेर्नु न कस्तो दामी देखेको।
यो के के को रुखहरू हो नि, यो चाहिँ थाहा भएन मलाई। यहाँ चाहिँ यस्तो धेरै जस्तो सानो सानो स्याउहरूको बोट अनि आरू धेरै धेरै पाउँछ कि। ओहो पैसा हेर्नु। यो बाटोहरू त कति देखिसक्नु भएको होला तपाईँहरूले, तर आज चाहिँ म बिस्तारै बिस्तारै देखाउँछु। उतातिरको त सबै घरहरू खाली छ कि। मलाई आजभोलि चाहिँ माथितिर धेरै गएकोले गर्दा होला कि माथितिर चाहिँ आफ्नैतिर आफ्नै एरियामा छु जस्तो लाग्छ होइन, अनि यतातिर चाहिँ ऊ गरिसक्यो जस्तो लाग्छ कि। यो घरमा त मान्छे नहुनु पर्ने। पालक के भन्छ मम्मीले रोप्नु भयो कि भएन हाम्रोमा हेर्नु कस्तो मजाको छ कि। पालक नै त हो नि होइन, कस्तो मजाले उम्रेको भाइ। म मम्मीलाई के भन्छ हाम्रोमा पनि रोप्नु भने, किनकि लास्ट इयर हाम्रो घरदेखि उतापट्टिको छिमेकीकोमा यति धेरै थियो अनि मैले मम्मीलाई मम्मी माग्नु भनेको हुँदैन भन्नुभयो। अनि अहिले नै हामी चाहिँ धेरै जस्तो किन्छौँ। हेर्नु न यो फुल चाहिँ सबैकोमा रहेछ कि, कोपीलाई चाहिँ झन्डै रोजको जस्तै देख्ने के। बाबा कता जानुभएको होला? आलु पनि रोपेछ छेउछेउमा। नेपालमा जस्तै हो क्या, यहाँ पनि जता जग्गा भेट्यो काचर कुचुर झापझुप रोपिहाल्ने हो। यो एरियातिर नि धेरै ऊ छ कि, उतापट्टि नि कुकुर वहाँ पर पर हेर्नु न, डाँडा डाँडामा घर छ। अब यहाँ हाम्रो घर चाहिँ के गर्छौँ, जियाङको घर त्यस्तो डाँडामा भएको भए म के गर्थेँ होला, एउटा घर मात्र दिमाग खराब हुन्छ होला त्यो सुनसान ठाउँमा। अरू भन्दा नि मम्मीहरूसँग हुँदा त मतलबै भएन, मम्मीहरू काममा गएको बेला के डरै मर्दो हुन्थ्यो होला मलाई त। हाम्रो बाबाको गाडी हो कि क्या परतिर त्यस्तै लाग्यो, हाम्रै गाडी जस्तो लाग्यो। हाम्रो चाहिँ उहाँ बिचमा खेत छ के, उहाँतिर। यहाँ पनि छ कुकुर, धेरै जस्तो चाहिँ यहाँ चाहिँ घरपालुवा कुकुर हुन्छ कि, त्यो ऊ चाहिँ होइन, स्ट्रिट डग चाहिँ होइन, घरकै हुन्छ। अनि त्यही भएर डर लाग्छ सबतिर। अब चाहिँ अलिक दिनमा चाहिँ ऊ आउँछ भाइ, के भन्छ सब्जी आफ्नो अर्ग्यानिक हुन्छ कि, अर्ग्यानिक सब्जी हुन्छ, सब उम्रिँदैछ नि त। अब मैले यसरी नै हेर्दै हेर्दै हिँड्नु अलिक परतिर जान्छु। मलाई लाग्दैछ 100% यो हाम्रै गाडी हो, यो अगाडिको रेड कलरको देख्नु भएको छ नि, यो हाम्रै गाडी हो जस्तो लाग्दैछ क्या। हाम्रो पनि नेपालमा नै यस्तो हुन्थ्यो नि, यस्तो फुल थाहा छ हजुरहरूलाई, तर हाम्रोमा चाहिँ के भन्छ रुख चाहिँ थिएन, हाम्रो घरमा चाहिँ थियो, ऊ थियो कि लखरै थियो। यो हाम्रै घरको गाडी जस्तो छ क्या, चाबी छ भने त कुदाएर परतिर लगेर राख्दै आउँछु। मलाई अस्ति नै चाहिँ आउँथ्यो होइन, मैले चाहिँ बिर्सेकै गाई चोरेको गाडी कुदाउनै। हाम्रै जस्तो लाग्दैछ। कुकुर कस्तो भुकेको है। म भयो भने उहाँपरको गाउँसम्म जान्छु कि। यहाँ चाहिँ एउटा मान्छे कुद्यो भने कुकुर चाहिँ कस्तो भुक्ने क्या, झ्याउ लाग्ने। हो हाम्रै गाडी हो, 100% हो। तर बाबा चाहिँ कहाँ जानुभयो? ए होइन होला हाम्रो त, हो भने त बाबा यहाँ यतै कतै हुनुपर्ने हो जस्तो होइन होला, होइन होइन, ए हाम्रै हो बाबा। नेपालमा भएको भए त म यहाँ बसेर चिच्याइदिन्थेँ बाबा भनेर, तर उहाँबाट हुनुहुन्छ बाबाहरू, देख्नुभयो यहाँनिर दुईजना मान्छे उभिरहेको। यो के गाइजहरू क्यामेरामा होइन थाहा नै हुँदैन के, के भन्छ कति देखिएको छ कति छैन भनेर। यहाँदेखि त सानो देखिन्छ नि त, अनि पछि भिडियो अब कम्प्युटरमा हालिसकेपछि अनि त्यसपछि थाहा हुन्छ कि अँ यहाँनिर रहेछ भन्ने कि ए यो पनि देखिएछ भन्ने। अब हिजोको भिडियो हेर्नुभयो भने त्यहाँ होला म मेरो आउटफिट देखाइरहेको थिएँ होइन, अनि म चाहिँ पर पुगेपछि तपाईँको सबै कालो देखिएको थिएँ कि, एक त हिजो मैले चस्मा पनि लगाएको थिइनँ अनि ब्लर देखिरहेको थिएँ, अनि म देखेँ कि देखिनँ थाहा नै भएन कि, भरे त मजाले नै देखिरहेको रहेछु। म त सबै कालो देखियो होला, केही देखिनँ होला मेरो अनुहारहरू भनेको, तर देखेको रहेछ। बाबा उहाँ पुरा गफ गरिराख्नु भएको छ कोसँग। यो रुखदेखि कस्तो पानी तप तप चुहिरहेको के, यहाँ हेर्नु न खोलाको यो साउन्ड के कस्तो मजाले सुन्नु सक्नुहुन्छ है। म मम्मीलाई के भन्छ 20 मिनटमा फर्किन्छु भनेर हिँडेको, 11 मिनट त यहीँ भइसक्यो, जाँदा 11 मिनट फर्किँदा भनेपछि 20 मिनट 40 मिनट भनौँ न, जाँदा 20 आउँदा 40। बाबा उहाँ हुनुहुन्छ, हे भगवान् फेरि गाडी लिएर नआउनुहोस् खोज्न प्लिज प्लिज, किनकि बाबा म यता जाँदैछु भनेपछि देख्नुभयो भने चाहिँ बेर लगाउनुहुन्न क्या आउन, त्यही भएर। गाइजहरू म सबैको चाहिँ भन्न सक्दिनँ होइन, तर प्रायः चाइनिज इनलजहरू कति धेरै केयरिङ हुन्छ कि, कति धेरै केयरिङ हुन्छ, हुनुहुन्छ धेरै केयरिङ हुनुहुन्छ। अहिले फेरि कसले भनिहाल्नुहुन्छ कि कस्तो हुन्छ भनेको हो, हुनुहुन्छ भन न, त्यही भएर। मेरो बुढा पढेको स्कुल, मेरो बुढाको बचपन, अहिले त पुरै दाउरा साउरा राखिरहेछ। यो बाटोहरू कस्तो सुनसान छ के, तर यो चाहिँ म हिँडिरहेको भएर होला खासै मतलब लाग्दैन, त्यस्तो कस्तो लाग्दैन। हेर त कुनै जमानामा यो स्कुलमा कति धेरै केटाकेटीको चाउचाउ चिउचिउ हल्ला खल्ला, ग्राउन्डमा केटाकेटीहरू खेलिराखेको, ओ पिङहरू पनि रहेछ यार ऊ जमानाको स्कुलमा पनि हेर्नु न। हाम्रो जमानाको मेरो बुढा त अब मभन्दा धेरै जेठो हो नि त, अनि के भन्छ के भन्नु लागेको थियो, अनि उनीहरूको जमानामा त अरे स्कुल के ए स्कुल भनाएछ, ह्यात्तेरिका के बोल्या हो कि म, उनीहरूको जमानामा त अरे के अरे पिङ के, हाम्रोमा त थिएन भाइ स्कुलमा, बिचमा लिएको थियो होला, तर त्यतिखेर अब हामी ठुलै भइसकेको थियौँ। यता पल एकाडेमी पढ्दा चाहिँ अगाडि गएपछि पुल आउँछ होइन, अनि पुलदेखि उता गएपछि चाहिँ हामी मामा घर जाने बाटो आउँछ कि, त्यो ठाउँलाई चाहिँ ख्वाइन भन्छ कि। त्यतातिर सर्टकट पाहाडको बाटो थोरै हिँड्नुपर्छ 15 मिनट, त्यताबाट गयो भने चाहिँ एकदम छिटो पुग्ने होइन, अनि अर्को बाटो भने चाहिँ सिटी हुँदै जानुपर्छ क्या। सरी गाइज, कस्तो उयो भयो क्या, घाँटी सुकेर त हुन्छ नि। आउँदाखेरि म ए जाँदा यो साइड भन्छु भने आउँदाखेरि आउँदा चाहिँ म भिडियो बनाउँछु कि बनाउँदिनँ मलाई आफै थाहा छैन, अहिले चाहिँ एकछिन बन्द गरिदिन्छु। ओके गाइज, मैले चाहिँ यहीँ भनेको कि यहाँदेखि चाहिँ हामी ख्वाइन जान सक्छौँ, ख्वाइन भन्ने ठाउँ। अनि यतादेखि चाहिँ हाम्रो खेत उता बिचमा नि एउटा खेत पर्छ। आमा यिन त म त गाउँ नजिकै रहेछ भनेको त, यो ठाउँमा त गाउँ त टाढै रहेछ भाइ। उता गाउँ चाहिँ उतापट्टिबाट देखेको रहेछ के, वहाँबाट। यता लागौँ फेरि कुकुर रहेछ भने छैन होला, यस्तो सुनसान बाटोमा कहाँबाट कुकुर आउँछ, घर पनि छैन यता त। माथि पुगेपछि दुई तिनवटा घर छ अलिकति। यो ठाउँमा यस्तो भित्र भित्र ठाउँमा नि मान्छेहरू बस्छन् कि, तर यहाँ चाहिँ के भन्छ भने यस्तो डाँडा काँडामा चाहिँ खासै ऊ हुँदैन कि, घरहरू चाहिँ हुँदैन, अलिअलि मात्र हो। नेपालमा चाहिँ कहाँ भिरभिरमा घर हुन्छ नि, यहाँ चाहिँ खासै छैन कि। अनि पाहाडहरू पनि खासै नेपालको जस्तो अग्लो छ जस्तो लागेन मलाई। यहाँ चाहिँ सुँगुर फार्म कसै के कस्तो बस्दै खाना यो नजाउँ होला यार गाइजहरू, कस्तो सुनसान छ। अलिक कुकुर आइसक्यो भने भुको पनि मेरो त्यतिकै सातो उठ्छ। यही हो गाइजहरू, ऊ रहेछ के हो यहाँ चाहिँ। यो चाहिँ मेरो आजको आउटफिट। लाग्यो जुत्ता चाहिँ हिजोको हो, अरू चाहिँ होइन फेरि। जुत्ता मात्र सेम है गाइज, लुगा चाहिँ सबै धेरै जस्तो चाहिँ म यो जिम जाँदा किनेको लुगा हो नि त 2025तिर, अनि सबै म त्यो ब्ल्याकै किन्थेँ कि धेरै जस्तो। जिममा चाहिँ मलाई खोइ किन हो ब्ल्याकै लगाउनु मन पर्थ्यो कि, त्यही भएर हो। अब चाहिँ म फर्केँ, त्यही हो फर्किँदा नि बाटोमा केही देख्यो भने बनाउँछु भिडियो। सो गाइज यतिको अँध्यारो भइसक्यो, अनि म सासूसँग बोल्दै बोल्दै आएँ अनि बाबा चाहिँ घर फर्किनु भयो। मैले त यहाँ भेटेर अनि जान्छु भन्दा चाहिँ मैले चाहिँ जान्न भने म चाहिँ दोकानतिर छिर्छु। हेरौँ है त के लिन्छु। कति धेरै मान्छे हो।
这谁跟那里头走嘛？就他俩走，然后这个俺俩地头那地儿有个石头堆吧，他俩一开始呢有地方啊，他咋的都能磨黑车，
यहाँ हेरौँ है त।
那你能不怪我吗？对，是就这个道我们里头多宽。
म चाहिँ यो चाउचाउ लिन आँटेको।
往里头开，
हेरौँ है त। मेरो नानी रुएछ है। अनि मेरो सासूले मलाई खोज्न चाहिँ उहाँलाई पठाउनु भएको रहेछ बनुलाई के। हे भगवान्, मैले बुनुलाई घर जाऊ तिमी भनेको एकछिनमा जान्छु भनेर धेरै कोही कोही बेला आउँछ कि मेरो नानीसँग खेल्नको लागि। अनि मेरो सासूले चाहिँ फेरि खासै खेल्न दिनुहुन्न, अनि म चाहिँ छोडिदिनु केटाकेटीसँग घुलमिल हुन्छ भनेको कि। नि खुइछ अब।
行。
小孩哭吗？
哎呀，哭的！
你干什么不看你的孙子？干什么不看？
我看着你的儿子，我他哭。进来吧，拿钱进来吧。
他睡觉了？
睡了，哭的豆豆的。
没事，一点点哭都没关系。哈，哈。
那你刚上来，上这，
妈妈，你儿子去哪里？
来来，来，放下头了。
哪里？
来放下头，我看这多少？
什么钱？
交点那个地的什么钱？
看看我的婆婆多有钱人，但是她不给我钱。
你查查是多少？你查查是多少？
来，你转什么？怎么？उल्टो पुल्टो भयो। 7 8 9 10 11 12 100 1200 啊，还有这个意思，
对，1200啊，1200，嗯，那个，你买什么了吗？你买了吗？
免费，你看我出汗了，
还出汗了，小孩都哭出汗了。
哈哈，हेर्नु न यहाँ ग्लो होइन नि, यो पसिना हो कि। Okay everyone, bye bye. यो चाहिँ खै के को पैसा, खेतको पैसा दिनु लाग्नु भएको अरे कि।
你少给一些
एकछिन है, मैले चाहिँ ए अँध्यारो भइसक्यो, के देखाउनु। ल bye bye everyone, thanks for watching, thank you so much. म जस मलाई साथी हुनुभयो तपाईँहरू, त्यत्रो त्यत्रो टाढा हिँडेर आएँ।